नमस्ते, कथा बोल्ने मान्छे युट्युब च्यानल हेरिरहनु सुनिरहनु हुने सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। र आज पनि म यहाँहरूसँग उपस्थित भएको छु र आज विशेष तरिकाले उपस्थित भएको छु, किनकि म आदरणीय सर्जक र आज सम्भवतः मैले अहिलेसम्म वाचन नगरेको मुक्तकहरू जान्न नयाँ सर्जक, यो मेरो कथा बोल्ने मान्छेमा चाहिँ नयाँ सर्जकका रूपमा चाहिँ उहाँको मुक्तक बोल्ने कोसिस गरेको छु, किनकि मुक्तक लेखनमा सशक्त नारी मुक्तककार मिना चौलागाईज्यूका मुक्तक आज म यहाँहरू सामु बोलेर सुनाउनेछु। र उहाँको सायद यो मुक्तक सङ्ग्रहभित्रमा पर्न सक्छ मनोकाङ्क्षा मुक्तक सङ्ग्रह, जहाँनिर 312वटा मुक्तक समावेश छन् त्यो मुक्तकभित्र। हिजै मात्र यो चाहिँ पब्लिसिटी गर्नुभएको छ, हिजो सार्वजनिक गर्नुभएको छ। 2081 मङ्सिर 8 गते शनिबारको दिनमा चाहिँ उहाँले चाहिँ यो नयाँ मुक्तक सङ्ग्रह मनोकाङ्क्षा र योभन्दा अगाडि उहाँले मुक्तक मिनार भनेर चाहिँ विमोचन गर्नुभएको थियो भने त्यसको लगभग 2-3 वर्ष पश्चात दोस्रो मुक्तक सङ्ग्रह मनोकाङ्क्षा उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। र आदरणीय सर्जक मिना चौलागाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद अनि शुभकामना भन्दै म उहाँको मुक्तक बोल्न चाहन्छु। र म पहिलो उहाँको मुक्तक बोलेर सुनाउनेछु, जुन मुक्तक मलाई चाहिँ मनमा एकदमै मनमा लागेको अथवा मनमा ट्याक्कै राम्रो मिठो मिठो त हरेक मुक्तक उहाँको एकदम चोटिला पोटिला मुक्तक हुने गर्छ, र पनि म उहाँको पहिलो मुक्तक म यसरी बोल्छु। जुन आफैभित्र अनि घाम आफैभित्र, कृष्ण आफैभित्र फेरि राम आफैभित्र, जुन आफैभित्र अनि घाम आफैभित्र, कृष्ण आफैभित्र फेरि राम आफैभित्र, सबैभन्दा पवित्र मन नै गङ्गा हो। सबैभन्दा पवित्र मन नै गङ्गा सबको, मनन गर्न सकेदेखि धाम आफैभित्र, मनन गर्न सकेदेखि धाम आफैभित्र। दोबाटोमा भेटिनेहरू सबै साथी हुँदैनन्, मुठी हुन सक्छन् कोही तर पाथी हुँदैनन्। दोबाटोमा भेटिनेहरू सबै साथी हुँदैनन्, मुठी हुन सक्छन् कोही तर पाथी हुन सक्दैनन्। विशाल मनको साम्राज्यमा राजा हुन्छ एउटा, विशाल मनको साम्राज्यमा राजा हुन्छ एउटा, पाउमुनि स्थान लिनेहरू शिरमाथि हुँदैनन्, पाउमा मुनि स्थान लिनेहरू शिरमाथि हुँदैनन्। र आदरणीय सर्जक मिना चौलागाईज्यूका चाहिँ मैले सिर्जनाहरू अथवा मुक्तक बोल्ने क्रममा मैले उहाँको दुईवटा मुक्तक बोलेँ र आजको यो बसाइमा चाहिँ विशेष प्रेमिल मुक्तकहरूलाई चाहिँ म समावेश गर्नेछु। उहाँको मुक्तक जानेर प्रेम सम्बन्धमा चाहिँ लेख्नुभएको मुक्तकलाई मात्र सेलेक्सनमा पारेर चाहिँ छनौटमा पारेर छनौट गरेर म बोल्नेछु। उहाँका धेरै मुक्तकहरू मैले सबै त बोल्न सक्दिनँ, जति सक्नेछु त्यति बोल्नेछु र त्यो पनि माया पिरतीका कुरा जोडिएका मुक्तक चाहिँ म यहाँ समावेश गर्नेछु। र उहाँले चाहिँ हरेक क्षेत्रमा लेख्नुभएको छ, जस्तै उहाँले लेख्नुभएको छ नारीको विषयमा लेख्नुभएको छ, त्यस्तै त्यस्तै हरेक विषयलाई छनौट गरेर लेख्नुभएको छ त्यस्तै खालको। तर म अहिले चाहिँ विशेष यहाँ माया पिरतीका कुरा जोड्ने कोसिस गर्नेछु। उहाँले लेख्नुभएको जुन मुक्तक छ जस्ताको तस्तै साबर बोल्नेछु। र फेरि ढिलै नगरी म यहाँहरू सामु उहाँको अर्को मुक्तक बोल्न चाहन्छु। रहर भरेर आफ्नै मन भाँच भनेर छाड्यो, रहर भरेर आफ्नै मन भाँच भनेर छाड्यो, जीवनभर माया के हो जाँच भनेर छाड्यो, जीवनभर माया के हो जाँच भनेर छाड्यो, गाली गरौँ कि ताली दिउँ दोधारमा छु, गाली गरौँ कि ताली दिउँ दोधारमा छु, मुटु लगेर कसैले अब बाँच भनेर छाड्यो, मुटु लगेर कसैले अब बाँच भनेर छाड्यो। पराल बाटेर दाम्लो अनि ढोड गाडेर किलो हुँदैन, पराल बाटेर दाम्लो अनि ढोड गाडेर किलो हुँदैन, कसैले चाहेर कागती गुलियो उखु अमिलो हुँदैन, कसैले चाहेर कागती गुलियो उखु अमिलो हुँदैन। आफ्नै गुण र विशेषताले चिनिनुपर्छ सबैले बुझौँ, आफ्नै गुण र विशेषताले चिनिनुपर्छ सबैले बुझौँ। पानी उमालेर बाक्लो ढुङ्गा पकाएर गिलो हुँदैन, पानी उमालेर बाक्लो ढुङ्गा पकाएर गिलो हुँदैन। वाह, साह्रै मिठो। म आफैप्रति यसरी पनि इमान्दार बन्छु छाडिदिन्छु, म आफैप्रति यसरी पनि इमान्दार बन्छु छाडिदिन्छु, केही कुरा त सहनमै राम्रो होला सहन्छु छाडिदिन्छु, केही कुरा त सहनै राम्रो होला, सहन्छु छाडिदिन्छु। आँसु दिएर खुसी हुनेलाई बदला लिन म पनि सक्थेँ, आँसु दिएर खुसी हुनेलाई बदला लिन म पनि सक्थेँ, तर उसको पनि त मन नै हो, फेरि दुख्ला भन्छु छाडिदिन्छु। उसको पनि त मन नै हो, फेरि दुख्ला भन्छु छाडिदिन्छु। मनको बही खाताले झन नजिक बनाइदियो, मनको बही खाताले झन नजिक बनाइदियो, झरीको एउटै छाताले झन नजिक बनाइदियो। आपसमा घट्यो दूरी, थिएन त्यहाँ कुनै मजबुरी, आपसमा घट्यो दूरी, थिएन त्यहाँ कुनै मजबुरी। सबैभन्दा प्रिय नाताले झन नजिक बनाइदियो, सबैभन्दा प्रिय नाताले झन नजिक बनाइदियो। मनभरिका यादहरूसँग पक्कै जुहारी भो हजुरको, मनभरिका यादसँग पक्कै जुहारी भो हजुरको, खै किन यसरी यो दिल रखबारी भो हजुरको, खै किन यसरी यो दिल रखबारी भो हजुरको। शब्द बिना नै आँखा आँखा बोले यसरी कि, शब्द बिना नै आँखा आँखा बोले यसरी कि, मात्रै मुस्कुराए अधर जब सवारी भो हजुरको, मात्रै मुस्कुराए अधर जब सवारी भो हजुरको। दूरको क्षितिज भयो भने त्यतै खुल्छु म, दूरको क्षितिज भयो भने म त्यतै खुल्छु म। गुलाबको बोट भए तिमी त्यसैमै फुल्छु म, गुलाबको बोट भए तिमी त्यसैमै फुल्छु म। कि माहुरी हौ भने डुल्दै आऊ फुलहरूमा, कि माहुरी हौ भने डुल्दै आऊ फुलहरूमा, तिम्रो न्यानो स्पर्शमा दुनियाँ भुल्छु म, तिम्रो न्यानो स्पर्शमा दुनियाँ भुल्छु म। दाइमा सँगै घुमेको मियो बिर्स्यौ र, दाइमा सँगै घुमेको मियो बिर्स्यौ र, कति गर्थे दुनियाँले चियो बिर्स्यौ र। आज भेट्दा नचिने झैँ गरी हिँडे पनि, आज भेट्दा नचिने झैँ गरी हिँडे पनि, हिजो सिरानी तिम्रै हात थियो बिर्स्यौ र, हिजो सिरानी तिम्रै हात थियो बिर्स्यौ र। दुनियाँभरमा तिम्रै लाग्छ हाँसो अचम्मको, दुनियाँभरमा तिम्रै लाग्छ हाँसो अचम्मको, हरेक पल सम्झाउने उस्तै नासो अचम्मको। नबोलेर नदेखेर पनि सोचिरहन मन लाग्ने, नबोलेर नदेखेर पनि सोचिरहन मन लाग्ने, तिम्रै मात्र लाग्छ किन चासो अचम्मको, तिम्रै मात्र लाग्छ किन चासो अचम्मको। घृणा नजागोस् कहिल्यै मनमा, माया बोकेर लान पाऊँ, घृणा नजागोस् कहिल्यै मनमा, माया बोकेर लान पाऊँ। निराशाबाट आशा जगाउन सुन्दर मनको बगान पाऊँ। सायद हुने छैन योभन्दा ठुलो चाहना जिन्दगी रहेसम्म, सायद हुने छैन योभन्दा ठुलो चाहना जिन्दगी रहेसम्म। सधैँभरिलाई तिम्रो नाममा गहिरो याद छोडेर जान पाऊँ, सधैँभरिलाई तिम्रो मनमा गहिरो याद छोडेर जान पाऊँ। तिमी फुलले पनि रेट्छ भन्छौ,म त धार छुरामा पाउँछु। तिमी फुलले पनि रेट्छ भन्छौ,म त धार छुरामा पाउँछु। तिमीलाई प्रेमले लट्ठ बनाउँछ रे, म नसा सुरमा पाउँछु। यस्तै फरक रहेछ तिमी कवि र म सामान्य मान्छे हुनुमा, यस्तै फरक रहेछ तिमी कवि र म सामान्य मान्छे हुनुमा। मैले व्यवहारमा जे खोज्छु मात्र तिम्रो कुरामा पाउँछु, मैले व्यवहारमा जे खोज्छु मात्र तिम्रो कुरामा पाउँछु। छाना आफै म पाली म आफै, छाना आफै म पाली म आफै, फुल आफै अनि डाली म आफै, म आफै फुलाउँछु खुसी मनभित्र, म आफै फुलाउँछु खुसी मनभित्र। मेरो जिन्दगीको माली म आफै, मेरो जिन्दगीको माली म आफै। मौन छु मौन रहन चाहन्छु, बहाना लिएर बोल्न नआउनु। मौन छु मौन रहन चाहन्छु, बहाना लिएर बोल्न नआउनु। रातमा जुनसँगै हराउन मन छ, घाम बनेर पोल्न नआउनु। रातमा जुनसँगै हराउन मन छ, घाम बनेर पोल्न नआउनु। ओ मान्छेहरू भेट्दैनौ घाउ भो नबोल नुनचुक मेरो लागि। ओ मान्छेहरू भेट्दैनौ घाउ भो नबोक नुनचुक मेरो लागि। गुमनाम छु यसै गरी म बाँच्न चाहन्छु बिथोल्न नआऊ। गुमनाम छु यसै गरी म बाँच्न चाहन्छु बिथोल्न नआऊ। मन र मनसँगको सतले जितियो जिन्दगी, मन र मनसँगको सतले जितियो जिन्दगी, कहिले नछुट्ने लतले जितियो जिन्दगी। धेरै मतदाताको आवश्यकता थिएन जहाँ एउटै विश्वासको मतले जितियो जिन्दगी, एउटै विश्वासको मतले जितियो जिन्दगी।
कहिले निराशा कहिले गदगद यस्तै छ, बुझेनौ कहिले किन भो बेहद यस्तै छ, बुझेनौ कहिले बेहद भो यस्तै यस्तै छ। बेकामीको काम नै सायद सम्झिरहनु होला, बेकामीको काम नै सायद सम्झिरहनु होला। तिम्रो व्यस्तता हेरिरहने फुर्सद यस्तै यस्तै छ, तिम्रो व्यस्तता हेरिरहने फुर्सद यस्तै यस्तै छ। हस्त साथीहरू, आजको बसाइमा म अब यो आदरणीय सर्जक मिना चौलागाईको ज्यूका मुक्तक, अन्तिम मुक्तक वाचन गर्नेछु र बाँकी म यहाँलाई फेरि पनि यहाँले चाहनुभयो भने अर्को भिडियोमा फेरि अर्को बसाइमा फेरि पनि भन्नेछु र उहाँको मुक्तकहरू बोल्नेछु। सत्य आखिर सत्य नै हुन्छ मानेर यकिन लेखेर राख्नु, सत्य आखिर सत्य नै हुन्छ मानेर यकिन लेखेर राख्नु, रमाउँदै केही बेर उडे पनि झर्नै पर्छ जमिन लेखेर राख्नु, रमाउँदै केही बेर उडे पनि झर्नै पर्छ जमिन लेखेर राख्नु। पर्खन सक्नुपर्छ समयलाई आफ्नो मन आफै सम्हालेर, पर्खन सक्नुपर्छ समयलाई आफ्नो मन आफै सम्हालेर, कप्टीहरूको आफ्नै हुन्छ दुर्गति एक दिन लेखेर राख्नु, कप्टीहरूको आफ्नै हुन्छ दुर्गति एक दिन लेखेर राख्नु। हस्त आदरणीय सर्जक मिना चौलागाईलाई हृदयदेखि नै धन्यवाद। अनि उहाँका नयाँ मुक्तक सङ्ग्रह मनोआकाङ्क्षा हिजो मात्र विमोचन गर्नुभएको छ। यसको पनि यो मुक्तक सङ्ग्रहमा 312वटा मुक्तकहरू छन्। यहाँले सबैले उहाँले लेख्नुभएको मुक्तक पढ्नुहोला। चोटिलो पोटिलो मुक्तक लेख्नुहुन्छ। हरेक विधा मुक्तक विधाभित्र रहेर सिर्जना, साहित्य सिर्जनामा चाहिँ सशक्त मुक्तकार हुनुहुन्छ। धेरै कुरा के गर्ने उहाँलाई, जे होस् उहाँलाई सम्मान व्यक्त गर्नुहोला। म मेरो तर्फबाट पनि सम्मान व्यक्त गर्दै आजको बसाइबाट छुट्टिन्छु। हस्त नमस्ते, यहाँहरू सबैको दिन शुभ होस्, धन्यवाद।